हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ दाई भाउजूको चाहिँ आज ह्याप्पी एनिभर्सरी छ। अनि त्यही एनिभर्सरी चाहिँ आज मलाई भाउजूले चाहिँ गिफ्ट लिएर आइदिनु यताउति भन्नुभएको थियो। अनि त्यही भएर त्यही गिफ्ट लिएर आउनु छ, लिएर जानु छ। अनि दाईले चाहिँ सरप्राइज गर्नु छ। अनि भाउजू चाहिँ जापान हुनुहुन्छ। अनि उहाँहरू दुवैजनालाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। अनि अहिले चाहिँ भिडियो के के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। अनि रमाइलो नै हुन्छ, इन्ट्रेस्टिङ नै हुन्छ। ल हेर्दै जानु होला है त। अहिले साथीहरू, अहिले चाहिँ हामी फ्लावर बुके लिन आएको।
आज सन्देश दाइ र भाउजू।
भाउजूलाई फोन गर्न।
मसँग त छैन।
फोनमा छैन।
दिदी, ए भाउजू, यो व्हाइट यो रेड र यो व्हाइट हाल्नु है। दिदी, दिदी।
म बनाइदिन्छु है बुके, जाऊ। कस्तो बुके बनाउने, गाडीको लिनु पर्छ।
उहाँको बुके बनाइदिएको।
त्यो पाँचवटाको।
गाडीमा टाँस्नेवाला बनाउनु न, कपडा लाउन त टाइम लाग्दैन।
पर्दैन।
त्यो बुके र कपडा मात्र हो।
हेलो।
अरू बेला चाहिँ सस्तो पर्छ, भ्यालेन्टाइन डेको बेला चाहिँ फेरि महँगो पर्दो रहेछ है।
बिहान कस्तो हुन्छ भने सिजनको बेलामा चाहिँ अब बढी फुलहरू जाने हुन्छ नि त। त्यसो हुँदाखेरि उहीँबाट महँगो आएको हुन्छ त्यो फुलहरू। अब हामीले कस्टमरलाई अब महँगो दिउँ भन्ने त हामीलाई नि हुन्न नि त। अब आफ्नो कस्टमरले सधैँ आउनु भन्ने हुन्छ। अब के गर्ने हो, त्यही भएर त महँगो भयो भने त झाटा खाएर सस्तो दिन नमिल्ने।
त्यही त, उता फुल आउने इन्डियाबाटै हो।
लगभग लगभग इन्डिया काठमाडौँ पनि आउँछ अहिले त।
काठमाडौँ फुलले त यत्तिकै नेपालमा पुग्दै
पोखरा त भ्याउँदै भ्याउँदैन कि।
त्यही त।
नेपालमा सबैले उत्पादन
हेर्दा हेर्दा कस्तो राम्रो भयो।
नेपालमा उत्पादन गर्नुपर्ने हो कि अब त्यो बाजा बारीहरूलाई।
सेन्टर भिल्ला खोलेर खोलिहाल्यो।
किन आज पनि सेन्ट्रल भिल्लामा रहेछ त बिहा त त्यहाँ।
बिहा होइन।
पैसा
कस्तो राम्रो देखेको यार। बुके बनाएर भ्याइसकेको छौँ। उहाँ हामीले भन्दा नि उहाँ सिस्टरले बनाइदिनु भएको।
गएर म ह्याप्पी एनिभर्सरी सन्देश दाई एन्ड भाउजू। मेरो आज प्रेसर क्या सेतो दाँतै।
अहिले चाहिँ हामी अब के अरे, अहिले चाहिँ हामी अब त्यहाँ केक राख्न दिएको थियौँ। अब त्यो केक लिएर डाइरेक्ट घर जान्छौँ। अनि दाइ अब कतिखेर आउनुहुन्छ के हुन्छ, अनि दाइ आएपछि चट्ट सरप्राइज गरिन्छ के अरे।
मेरो बिहेमा यस्तै गाडी चलाउनु पाएको यार।
मेरो बिहामा पछि साथीहरू, अहिले चाहिँ हामी यहाँ the cake shop आइसकेको छौँ। अनि केक चाहिँ अर्डर गरेर राखेको थियौँ। अनि आउँदैछ केक, चट्ट केक। ल अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ, यताउति कतै गइन्न।
देखेन के? उई, कस्तो धेरै।
यो बकुला नि त। ज्योतिष क्या? Happy anniversary to you guys.
Happy birthday.
ल।
त्यो के खोलेर ल्याम भनेको दाइले भन्नुहुन्छ भनेर।
Thank you, thank you guys. ए।
म अब यस्तो
यस्तो यस्तो प्लान रहेछ र पो।
अनि घर नआउने हो, अहिलेदेखि कुरेको हो त।
गाडीको अस्ति जे भयो थियो नि बाबु, आज पनि त्यही भयो।
किन लिएर गएको त खस्ता गाडी? ल ए ट्याउ, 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 ट्याउ। ल, गीत पनि बजाउनु यस्तो।
यो लाइटर त यहाँ त प्रशस्तै रूपमा होला नि त।
छ होला नि लाइटर।
खुट्टा खाली चाहिँ तर धेरै बोल्ने भइरहेछ जस्तो।
खै कहाँ लाइटर?
होइन, लाइटहरू देखिन नि त आज कति वर्ष कति महिना पछि आइरहेको।
छैन।
हेर्नु कति सफा हेर्न, अहिले सब मिलेको छ।
एकदम राम्रो रहेछ।
त्यो पनि दाइले गर्नुभयो होला, तपाईँले त होइन।
Thank you.
A
Camera battery औषधि
फुच्चे त सुतिसक्यो होला है।
भान्जा।
भान्जालाई त खुवाउने त्यसलाई उठाउने नै होइन।
केक भनेपछि भान्जा तिनले नै दिएर छन्।
ए ल ल ल ल, भइसक्यो भइसक्यो।
ल खै गीत लगाउनु।
अब यो नि तल लैजानु नि दाइ, कुन गीत लगाइदिउँ?
उही माका बच्यो माका
मैले उस गरेको थिएँ यार, मैले गीत बनाएको थिएँ यार, ह्याप्पी एनिभर्सरीको गीत बनाएको थिएँ।
महेश बस्नेतको जस्तो होला फेरि।
केमा
यहीँ बरैला हुनु त अन्त भयो, छाड्नु न, आफ्नो बदन कुन बनाउनु
तेरि।
ल
छैन र
अलिक ठुलो होला।
पोल्लै पोल्ला
ए
भिडियो त पर्छ। अलिक बाटो ठाडो गर्नु न, मेरो पोल्ला यार।
ला बलेन त,
रोक्यो क्या?
हुन्छ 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 कि हुन्छ,
रोक्यो नि त
त्यसले गरिदिनु।
यहाँ उसमा है।
उता जाला फेरि।
कता फालौँ यो स्प्रे?
ल
Happy anniversary.
Thank you, thank you guys, thank you.
Happy anniversary.
ए अलि त्यता गर्न दाइलाई पर्ला फेरि।
अलि उता केकमा।
ए ल त
What is this?
ल ल
गरे।
ल
खै भाउजू?
What is this guys?
ल
कोही भयो ए आउनु छ भाउजू त।
यता यता यहाँ।
ताली अलिक चाँडो गर्ने कि
हेलो।
Happy anniversary, second anniversary.
जस्तो यार।
Thank you, thank you बुढी,
ल
ल
thank you. मेरो बुढीलाई धेरै धेरै धन्यवाद।
अरू केही?
यस्तो सरप्राइज अर्को वर्ष पनि पाइराखौँ है। मैले त हिजो एक्सपेक्ट गरेको थिएँ सरप्राइज,
बल्ल गीत आयो यार।
ओइ
ऊपर देखो ऊपर।
कस्तो देखाएर
आज त मैले एक्सपेक्टै गरेको थिइनँ बुढी।
आज त
अलिकति नै।
मैले आज त एक्सपेक्टै गरेको थिइनँ कसम। म फर्स्ट टू भएर हिँडेको थिएँ क्या आज, कामको प्रेसर होइन। अनि त्यही माथि एउटाले साला पैसा पनि अन्डर रेटेड पैसा भने के, कामको पैसा हुन्छ नि
अन्त
काम पैसा गएको उस गर्न
त। कामको पैसा पनि मलाई भिख मागे जस्तो कुरा गर्छन् कि मान्छेहरू। लास्ट फर्स्ट टू भएर हिँडेको थिएँ होइन, त्यही माथि गाडी त्यस्तो भइदियो, यस्तो टेन्सन भएको थियो।
अनि भाउजूलाई के भन्न चाहनुहुन्छ?
ह्याप्पी एनिभर्सरी बुढी, धेरै धेरै माया, thank you. अब यो केक तिमी त खान्नौ होला,
फुक्नु फुक न फुक।
सर्छौ? ए नफुक्ने अरे, रेकर्ड गर बुढी, फुक्दिउँ
वाह वाह वाह, के छ रेकर्ड।
सिधा गरेर खिच्दैन दाइले हाल्नुहुन्छ
फेरि। ल अलिक पावरले फुक्नु पऱ्यो क्या,
मजाले फुक्यो किन्नु होला। यो त युट्युबको लागि हो क्या।
ल 1 2 3 गो।
मेरोमा त स्क्रिन रेकर्डै भएर हिँड्छ यार।
ए
पख त
म हालिदिन्छु के। ए हुन्छ।
भयो, ले त ल्याउनु त दाइ। ल फुक फुक त, अलि मजाले, अलि मजाले, अलि भएन, भयो। ल thank you, thank you, ल thank you है।
ल ल
ल म त देखिनँ दाइ त्यसमा त।
ताली
काटे है।
ल
काटु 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 ल।
ल
ए
ल पहिलो अब बुढीलाई खुवाउने होला होइन गाइज?
अँ खान्छु नि ल।
खै यार मेरो बुढीले ठुलो कास पाइदिन्छ भनेको।
ल ल
आ ल बुढी,
ल अब तिमी
हिजोको केक राख्नु पर्ने कि तिमीले?
हिजो त है।
आज त मा कसम सरप्राइज भयो यार।
ल
यो पहिला पहिला सरप्राइज भयो, कहिल्यै सरप्राइज हुन्थेन कसम। आज त 0% एक्सपेक्टेसन नि भने रात परिसकेको छ, अनि त्यही माथि गाली खाएको,
अलिकति नै एक्सपेक्ट गर्नुभएको थिएन? ए
आउनु पनि ढिलो।
ढिलो आउनुभयो आज, झन् छिटो हुँदा त 12-1 बज्थ्यो।
आउनु पनि ढिलो हो। अनि कराउँछ भनेर त म ढुक्क थिएँ कि कराइसकेको थिएँ गाडीमा।
Welcome.
लास्टै मिठो रहेछ यार केक यार,
ढिलो आएको सोच त। यो चाहिँ त्यस्तो च्याप्पै च्याप्पै त उस नहुँदो रहेछ कि।
लास्टै मिठो छ त भाइ। बुढी
को मान्छेले लिएर आएको भन्नु न।
ल thank you so much guys.
ल यहाँ हाम्रो भाइलाई एकदम thank you.
Party कहिले त?
Party अब छिटै नै हेर न, ए कति राम्रो देखियो कि आज यो।
के अर्को वर्ष?
बुढी के हो?
कसको मेरो? ए ए।
ल, thank you guys.
छैन Tissue अन्त आँसु हेर्नु मन लाग्यो।
ए बुढी,
ल।
एकचोटि टपक्क।
बुढी, क्यामेरा अन गरेर माया।
ल।
Thank you so much. होइन, अब अर्को वर्ष चाहिँ यसरी नै एनिभर्सरी सँगै मनाउन पाइयोस्।
वाउ।
होइन, एनिभर्सरी पनि हुन्छ नि, टक्क जापानबाट गएर अर्को ठाउँमा गएर एनिभर्सरी मनाउन पाइयोस्, त्यति धेरै पैसा कमाउन पाइयोस्
ल, यसको शुभकामना, शुभकामना छ होइन ड्राइभरलाई।
है। सधैँ हाँसी खुसी रहनु।
म किन अहिलेसम्म म रोएर थाकेर बसेको। म मेरो स्पेसल डे पनि स्पेसल हुँदैन तर
के भन्नुभएको छ? स्पेसल भन्ने चिजै लेखेको छैन मेरो भाग्यमा अरे। कस्तो नराम्रो लाग्यो मलाई। थाहा हुन्थेन, टाइम थाहा भने थाहा
अनि मेरो त स्पेसल भयो
एटलिस्ट
हुन्न अनि आफ्नो टाइम
एटलिस्ट होइन, मेरो त स्पेसल
तर केटा मान्छे केटी मान्छेलाई चाहिँ त्यो चिज एकदम हुन्छ, तर केटाहरूलाई
मैले लिटरली
आश लाग्छ अनि हो क्या।
चाहिँ त्यो के हो के हो कता हो कता छ
लभ म्यारेज हो त थाहा हुनु पनि हो त अनि।
त्यस्तो होइन कि, मैले लभ
हावा
होइन।
म्यारेजै भयो भने बुढीलाई मैले कहिले हामीलाई त्यस्तो ए बेबी हाम्रो 1 मन्थ एनिभर्सरी, बेबी हाम्रो 2 मन्थ एनिभर्सरी त भन्दैन है माया।
ओ त्यस्तो चाहिँ हुँदैन
तपाईँलाई पो भन्दैन, भाउजूलाई त आश त हुन्थ्यो होला नि त।
अनि भाउजूले बरु मेरो बर्थडेमा
सबै।
ल त।
भाउजूले केक लिएर आउँथ्यो कि अफिसमा, उसको साथी बोकेर केक लिएर आउँथ्यो। भर्खर भाउजूसित छु होइन, भाउजू गयो अब घर जान्छ भनेर, अनि म निक्लेँ कि कता निक्लेँ, अनि भाउजू आउँदाखेरि छैन म, उसले केक लिएर आउँदाखेरि म छैन कि, सधैँ त्यस्तै हुन्थ्यो कि, उसलाई त त्यस्तै हुन्थ्यो होला।
केकले हानिदिउँ जस्तो हुन्थ्यो होला।
अनि अर्को काण्ड फेरि एनिभर्सरी मनाउने, एनिभर्सरी नै थियो कि बर्थडे थियो अरे माया, मेरो अर्को बर्थडे थियो अरे,
खै।
बर्थडे थियो क्या, बर्थडे मनाउने भनेर उनीहरू कुरेर बस्या होइन। अनि म चाहिँ फेरि म चाहिँ पुरा त्यो फोन चलाएर के गरेर के गरेर बसेर अथवा कहाँ गएर मेरो फोनै नउठाए होइन।
गाडी हाल्यो, गाडी हाल्यो।
गाडी अँ छैन।
म नआएर हेर्दा कति तनाव छ, भाइले गाडी हालेन, टेन्सन रहेछ नि।
हाला लाग्यो पनि हो।
लभ स्टोरी सुन्यौँ न त, छोटो मिठो चुट्ट।
मेरो त फेरि चुट्टकै लभ स्टोरी छ क्या।
ल भनौँ न त।
ल सुनौँ न त।
फ्रेन्ड रिक्वेस्ट पठाएको होइन, यति कुर्ता लागि केटीहरू है, फेसबुकमा देखेँ सर्लक्कै है, यो चाहिँ भाइरल हुने खालको है फेरि।
क्यामेरा गर्दा हुन्छ अझै।
कस्तो भने फेसबुक स्क्रोल गर्दै थिएँ होइन, मेरो साथीको म्युचुअल फ्रेन्डमा देखेको है मैले, सन्दीप तिवारी भन्ने, हुन त उमेरले दाइ हो नि, तर पनि यसको पनि दाइ हुन् होइन, Sandeep Tiwari होइन।
All thanks to Sandesh Tiwari.
अनि उसको उसमा देखेँ होइन, अनि मैले एड गरेँ कि त्यो कुर्ता लागि केटी त्यो फोटो मलाई अझै नै राम्रो लाग्छ होइन, त्यो फोटोले फसाएर मलाई च्याट्टै फसाएको त्यही फोटोले हो।
अँ, अँ,
धेरै फोटो यति राम्री हो,
ए, भन्न खोजेको म रियलमा नराम्रै छु।
उत्पातै।
राम्री छ हो, रियलमा पनि राम्री थियो, नराम्री भनेको होइन, तर गोरी के त्यो बाटुलो अनुहार गोरो होइन, स्माइल के, त्यो फोटोको स्माइल के, म कसम यो मेरो हात पुस्न पाएँ म त्यो फोटो पनि देखाइदिन्थेँ।
म नराम्रो भन्न खोज्न।
ऊ पछाडि गम्छा छ।
गम्छा भन्दा नि यो टिस्युले पुछौँ है, टिस्युले पुछौँ होइन, म कसम त्यो फोटो देखाइदिन्छु, त्यो देखाएरै कुरो गरौँ होइन।
उता छ, बाहिर छ, बाहिर छ।
यो फोटोले मलाई यति बितायो, केटी हो हेरो
भनेपछि कति वर्ष त एउटा फोटोमा हुनु पर्यो?
कति वर्ष होइन, म त
ए, कति महिना लाग्यो कि वर्ष लाग्यो?
मेरो त एसएफ फ्याट्टै हुन्छ क्या फेरि, म त ह्यान्डसम छु नि त,
हो र?
फ्याट्टै कति महिनामा, एक महिनामा भएको क्या बुढी, एक महिनापछि एक्सेप्ट भएको है, भयो भयो हाम्रो 2 वर्षपछि लागेको फोटो हो कि, हेर न यो फोटो हो कि मन्दिर गएकी केटी, हेर न
डेट चाहिँ कहिले? 2007।
ल।
यो फोटो हेर्दा कसैले हो,
तपाईँले खिच्नु भएको कि?
कहाँ भेटेको त छैन।
मैले खिचेको फोटो होइन कि केटाकेटी हो यो। यो फोटो हेर न, टक्क संस्कारी छैन त, सुशील संस्कारी, टक्क टिका लागि, स्माइल हेर न, दन्त मुहार। यो फोटो देखेँ है मैले, यो फोटो देखेँ अनि पछि देखिसकेपछि फ्रेन्ड रिक्वेस्ट पठाएँ। केही दिनपछि सन्दीपलाई सोधेँ मैले, यो केटी को हो सन्दीप, तिम्रो प्रोफाइलमा रचिन भनेर सुमित्रा भनेर, ए मेरो भाइले टिका लाउने बहिनी हो, मेरो बहिनी हो भन्यो। अनि त्यसपछि उसले पनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी, तर बोलेको थिएन है।
अनि उसले एउटा टिकटक हो कि के बनाएको थिए, के भनेर बनाएको थियो भने, जान्न तिम्रो घर उखु पेल्न दुःख छ मलाई माइतै सुख
गीत।
सुक्खा छ।
छ, यो गीतमा थियो है टिकटक। अनि मैले त्यसमा के रिप्लाई गरेँ भने अलिकति ठट्यौली पाराले, हिँड हाम्रो घर होइन खुदो खाउली चम्चाले मुख पुछौली गम्छाले, यति लाइन भने चाहिँ स्टार्ट भएर बोल्न होइन।
मुख ताली।
त्यसपछि त हामी बोल्न थाल्यो। अनि त्यसपछि अब त्यस्तै हुँदै क्रममा अब म भिखारी सधैँ कहिले पैसा नहुने होइन,
भिखारी होइन, लोभी चाहिँ होला हौ।
लोभी पनि भिखारी पनि कहिले पैसा नहुने नि त आफूसित, जति काम गर्थ्यो प्रशस्तै हुन्थ्यो, पैसा भनेको नहुने होइन क्या।
त्यति बेला थियो, काम गर्नुहुन्थ्यो त अनि। ए
महिनामा एउटा कम्पनीबाट 40-50 हजार लिन्थ्यो कि त्यति बेला नि
अनि भनेपछि त लोभी हो त्यो त।
होइन। तर केमा केमा खर्च हुने, कहिले क्यामेरा किन्नु पऱ्यो त, कहिले ब्याट्री किन्नु पऱ्यो, आफूलाई फेरि राम्रो राम्रो सामान मात्रै चाहिने क्या। कहिले एडी 200 किने, कहिले एडी के किने होइन, लाइटको सामान किने,
के हो एडी 200?
लाइटको
अनि आफूलाई फोटो खिच्न काठमाडौँ 10,000को फोटो खिच्न जान 10,000 खर्च गरेर प्लेनमा जानु पऱ्यो, फेरि गएर 5,000को होटलमा बस्नु पऱ्यो, 15,000 त्यत्तिकै सत्यानाश।
ए लाइट।
अनि त्यस्तै क्रममा चाहिँ काठमाडौँ गएर फोटो खिच्ने क्रममा चाहिँ के हो भने पर्स पनि हरायो, पैसा पनि छैन, होटल बस्यो, पैसा त चाहियो। लौ न हेर न, म त यसरी आएको 10,000 बिल भएछ,
माग्नुभयो?
10,000 बिल भएछ, के अरे 19,000 बिल भएछ, मसित त 10,000 भन्दा छैन।
हेत्तेरी,
त्यसपछि उसले 10,000 हालिदिए, त्यो 10,000 अहिलेसम्म तिरे होइन।
म त ब्लग हानिदिन्थेँ, बन्दै नपाए पैसा माग्ने भनेर।
होइन हाम्रो त कुरो भएको थियो कि हामी नभेटेको मात्रै थियौँ कि, केक सेक ल्याइदिन्छु यताउति भन्दा
ए
अनि तपाईँले केही दिनु भएन त्यसपछि?
जिस्काइरहेको थिएँ मैले। जिन्दगीमा मैले दुःख बाहेक केही दिन सकेको छैन।
बिचरा अब
केटाहरूको जातै त्यस्तो हो कि।
अनि किन्दै नि नकिन्दै नि किनिदिएको भनेको एउटा त्यही जापान जाने बेला लुगा किनिदिएको, त्यो पनि बाको पैसाले
ठिक छ।
केही छैन।
होइन। होइन मैले किनिदिन्छु यार, टी सर्ट मैले आफूले आफ्नो लागि किनेको टी सर्ट दिएर पठाएको छु फेरि, त्यस्तो हो क्या मैले किनिदिएको भनेको।
नाइस।
तर के हुन्छ भने जहिले पनि बुढीले बुढाको लागि सेक्रिफाइस गर्नुपर्छ क्या, सेक्रिफाइस भन्छ त्यसलाई चाहिँ, म सेक्रिफाइस गरिरहेको छु
बुढाले पनि गर्नुपर्छ।
सुनिराख है।
होइन, त्यही हो। अनि त्यसपछि अब त्यस्तै त्यस्तै भयो।
यसको पनि त्यस्तै हुन्छ।
साथीहरू अहिले चाहिँ
एल्बाट्रसको चाहिँ भयो भने चाहिँ छिटो
ल
दाइको
हुन्छ होइन त्यति बेला।
दाइको ह्याप्पी एनिभर्सरी सक्यो,
अब वार्डमा
ह्याप्पी एनिभर्सरी सक्यो। अब चाहिँ घर जान लागेको।
दाइलाई हामीले नुहाउनु पर्ने बनाइदियौँ, चिनाउने बनाइदियौँ, चिसो बनाइदियौँ, दाइको टाटे पाटे बनाइदियौँ कपडा पनि।
Good night.
ल गुड नाइट।
यस्तो छ दाइहरूको काम चाहिँ, दाइहरूको काम चाहिँ यस्तो छ मजाले। यहाँ अब यहाँ एडिट सेडिट यताउति कता भाउजू यता हुनुहुन्छ।
भाउजू जानुहुन्छ,
ल भाउजू भाइ भनिदिनु।
Thank you very much. अनि मलाई भिडियो चाहिँ पठाइदिनु।
हजुर, तिम्रो चाहिँ एकदम तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल ल हस्,
सब्सक्राइब गरिदिनु।
Thank you भाइ, मेरो एनिभर्सरी राम्रो बनाइदियो है।
ल हस्, हुन्छ ल
एकदम
त्यो केक चाहिँ अब छोपेर राख्नु, केही पेनमा
छोपेर होइन तल लगिदिन्छु म, फ्रिजमा हालिदिन्छु।
तल गएर उसमा
ल
Bye bye.
फ्रिजमा गएर भोलि बिहान भान्जाको
Bye bye.
Bye guys.
अनि त्यहाँबाट भोलि भान्जाको
भान्जालाई चाहिँ धेरै खानु नदिनु,
होइन भान्जा, तर त्यस्तो मलाई असर गर्छ जस्तो लागेन कि मलाई यसले।
होइन
त्यो हामीले लिएर जाँदाखेरिको त्यो हुन्छ नि मिल्क
मिल्क छ क्या त यसमा, काउ मिल्क धेरै छ क्या
धेरै युज हुन्छ क्या।
होइन, एकदम मिठो रहेछ क्या केक चाहिँ बाबु।
Bye Sandesh bye.
Thank you है, भेलभेट मन
ल हस्, ल
भेलभेट हो।
पऱ्यो मलाई।
ल त है, ल bye bye bye, good night, good night.
ल night, bye.